Alright guys, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो किनभने चाहिँ हामी चाहिँ हाम्रो सोहन दाईसँग चाहिँ धेरै भइसकेको थियो क्या। सो भेटघाट नभएको हाम्रो एराउन्ड 2-3 महिना जति भएको थियो। सो फाइनली आज चाहिँ हामी भेट्ने चाहिँ प्लान भएको छ। हामी भिन्टेज क्याफेमा चाहिँ हामी भेट्ने भनेर चाहिँ हाम्रो फिक्स गरेका छौँ होइन। सो अब हामी तिनजना चाहिँ आज भेट्छौँ। सो तपाईँहरूलाई चाहिँ दामी दामी भ्लगहरू चाहिँ देखाउनेछौँ। सो लास्टसम्म हेर्नु होला। सो अलराइट गाइज, फाइनल्ली अहिले चाहिँ हामी पुगिसकेका छौँ धनगढी चौरा होइन। सो बस पार्कभन्दा अलिकता तल निर्माण गेटको नजिकतिर भ्यान्टेज क्याफेमा जाने वाला छौँ होइन।
अब हामी अब भ्यान्टेज क्याफेमा जाने होला।
सो त्यो जानुभन्दा अगाडि चाहिँ हामीले अलिकता पैसा झिक्नुपर्ने हुन्छ। यहाँनिरको एटिएम थियो, यो एटिएम चाहिँ काम गरिरहेको छैन। सो
कति 3-4 हजारले भइहाल्ला नि।
अलिकता माथिनिर जानु पऱ्यो, 3-4 हजार। सो अल राइट गाइज, एटिएममा छिरिसकेँ, पैसा निकाल्नु पर्ने हुन्छ होइन। सो पैसा निकाल्छु, त्यसपछि हजुरसँग भेट्छु। सो अलराइट गाइज, फाइनली चाहिँ हामीले चाहिँ क्यास निकालिसक्यो होइन। सो अब हामी चाहिँ गइरहेको छौँ त्यहाँ डिबोडीको साइडतिर, अनि अब त्यतै भेटौँला नि त। सो अल राइट गाइज, हाम्रो ह्यान्डसम दाई भेट्नु।
मेरो भइरहेको अरे पहिला हाम्रो त्यो पहिला स्कुल ड्रेसमा भन्दाखेरि त भेटे आउने त्यति त हो।
ज्यान हेर्नु ज्यान,
बिचमा भेट्यो नि, त्यति भेट भएन नि त।
सोहन दाईको ज्यान, ओ डोले सोले
कपाल त उहाँ त केटी
कपाल खै खै कपाल खुलाउनु
अब लेखो कपाल।
कपाल त हो खतरा हो भने। अनि ज्याक होला ओ आमा। So alright guys, finally order भइरहेको छ हाम्रो। सो अलराइट गाइज, फाइनल्ली चाहिँ हाम्रो खाने माल सामानहरू पुगिसकेको छ। So all right guys, finally हामी चाहिँ हातमा अपरेसन गर्न गइरहेछौँ। कस्तो यार घुमि नै रहेको छैन, भएन कि दाइ यार यो सिस्टम।
यो खाना हो क्या भाइरस?
सो गाइज यो भएन, मजा आएन, अझ मगाउँदैछ।
भिडियो हेरेँ त्यही त फटाफट बनाएर
सो गाइज मजा त आएन, अझ दोस्रोचोटि हामी रिमगाइरहेछौँ।
भिडियोको लागि मगाउने।
भिडियो कन्टेन्ट भएन।
राइट गाइज, फाइनली हामी चाहिँ त्यहाँ खाएर चाहिँ निक्लिसक्यो होइन। सो अब दाइ चाहिँ जानुभयो उता। सो अब हामी चाहिँ गइरहेको छौँ टक्क घरतिर। सो अनि त्यस्तै थियो। सो अब यस्तै हो, अलिअलि कहिलेकाहीँ हो भने धेरै लामो समय भइसकेको थियो कि, एराउन्ड भनौँ न 3-4 महिना जति भइसकेको थियो नभेटेको। सो आज भेटौँ न त भन्ने यसो प्लान बनाएर सो आएको थिएँ होइन। रमाइलो भयो, केटाहरूसँग घुमियो, दामी दामी भिडियोहरू पनि बनियो। सो यति नै हो गाइज, फेरि पनि भेटौँला होइन अर्को भ्लगमा। सो आजको लागि यति नै। Thank for watching this video, bye guys.